रेलै साल के हुनी के हुनी वनको न्याउली कराउँदा मन रुनी रेलै साल।
बुवा नमस्कार। बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर। हजुर सन्चै छ।
अनि त्यहाँ यसो गेट, अनि गेटमा आएको यो मालिका पिस पार्क असाध्यै राम्रो पनि लाग्यो।
हजुर।
अनि उहाँलाई दुई शब्द बताइदिनुहोस् न भनेको, होइन म खासै जानेको छैन, उहाँ बुवा हुनुहुन्छ भन्नुभयो।
हजुर।
अनि बुवासित यसो भलाकुसारी गरौँ भन्ने किसिमले आएँ।
हजुर।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
अनि घर चाहिँ कहाँ पर्यो?
घर मेरो चाहिँ यहीँ पर्छ, यहाँबाट आधा घन्टा लाग्छ, ठुलीदेउदेखि अलिक तल हो।
ए यो मालिका पिस पार्कको बारेमा थोरै बताइदिनु न। ए हजुरको नाम के भन्नु अरे?
मालिक मेरो निमलाल अर्याल हो। म चाहिँ यहाँ काम गर्न लागेको 4 वर्ष पुगेर 5मा सुरु भयो। अब पहिला चाहिँ मेरो पदै माली हो, माली काम गर्छु मैले।
के काम गर्नुहुन्छ हजुरले यहाँ? ए
अहिले काउन्टरमा बस्नु भएर आज उहाँ साथीलाई पालो दिएर बसिराख्नु नि भएर म यता आएर काम गर्दैछु, होइन भने अहिले काउन्टरमा काम गर्छु मैले।
हजुर हजुर।
पहिलेदेखि उहाँ चाहिँ नयाँ हो, अहिले चाहिँ 1 वर्ष भयो उहाँलाई आएको बल्ल।
त्यही भएर यहाँको बारेमा जानकारी खासै छैन भन्नुभयो।
यहाँका बारेमा जानकारी छैन।
हजुर।
र चाहिँ यहाँको अब के विषयमा सोध्न खोज्नुभयो तपाईँले? जस्तै बजेटका कुराहरू हो कि कसको पालाबाट सुरु भएको भन्न खोज्नुभएको हो कि?
अनि यो सुरु भएको कति भयो?
सुरु भएको 7 वर्ष जति भयो।
7 वर्ष भयो।
हजुर, यो बनाउन सुरु गर्न लागेको 7 वर्ष भयो।
अनि अब यसका अरू बनाउनेहरू जस्तो हामीले यो बनाउँदैछौँ भन्ने के छ?
बनाउन पर्ने कुराहरू चाहिँ अझै बाँकी छन्। अझै यिनी मूर्तिहरू जस्तै यहाँका जनावरका मूर्तिहरू भए होइन, अरू चाहिँ अब यहाँ अझै राम्रो चाहिँ टिकटक बनाउनलाई फोटा खिच्ने अलि चाहिँ चढ्ने चाहिँ टिडी हाउस जस्तो होइन, यिनी बनाउन पर्ने चाहिँ देखिन्छ।
ए हजुर। हो हो। हो हो। हजुर
तर पैसा पारेका पनि हुन्, नेताहरूले पार्नु अघि थियो।
हजुर।
जेनजी आन्दोलनले गर्दाखेरि 3 करोड रुपियाँ परेको थियो, त्यो काटियो।
ए 3 करोड परेको थियो है?
हजुर, भनेको हुन्थ्यो।
3 करोड परेको त भनेको हुन्थ्यो यहाँ त। हजुर
किन काट्यो भन्दा अब जस्तो तिनी संरचनाहरू भत्काइयो, अब तिनी त्यो मान्छेहरूको ज्यानै गयो होइन,
हजुर। जस्तो आन्दोलनले यसलाई पनि असर पार्यो?
बजेटका लागि असर पार्यो।
ए बजेटलाई असर पार्यो। हो।
3 करोडदेखि उनीहरूको त काट्यो नि केन्द्रबाट, चुनाव गराउनु पर्यो, चुनाव खर्च निकाल्नु पर्यो, त्यही हिसाबले चाहिँ काटिँदाखेरि चाहिँ असर परेको हो।
हजुर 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 हजुर
यहाँ बनाउन धेरै बाँकी छ, गरिराख्नु भएको छ। जस अघिल्लै सरकारको पाला सुरु भएको यहाँ, अघिल्लो सरकारले यिनी चाहिँ यिनी टाइल लागेका बाटा अनि चाहिँ यिनी 6वटा प्रतीक्षालय,
हजुर हजुर।
यो घेराबार चाहिँ अघिल्लो सरकारले जो गरेको थियो।
हो।
अनि पछिल्लो सरकार आएर निरन्तरता दिनुभयो चाहिँ अब जस्तै तिनी मन्दिरहरू, त्यहाँका पोखरीहरू होइन, यिनी मन्दिर, यिनी खेल्ने चिज, यिनी टोयलेट, उतातिर बिजुली घर, यिनी चाहिँ पछिल्लो सरकार आएपछि मिटर घर उ त्यो पल्लो हो त्यो।
हजुर। टोइलेट। बिजुली घर भन्नाले कुन? त्यहाँभित्र के छ? ए बिजुली तपाईँहरूको यहाँको युज गरेको मिटर घर छ। ए हजुर हजुर। अनि जस्तो अब यहाँ अरू बाहिर देख्दाखेरि त भइहाल्यो, जस्तो हाम्रो अब यो प्राकृतिक औषधिहरू पनि यहाँ प्रशस्त मात्रामा पाइन्छ भन्ने पनि छ। त हजुरलाई देखे अनुसार यहाँ यो यो छ, यो यो छ भन्ने के के छ जस्तो लाग्छ हजुरलाई?
यहाँ अथवा हामीले बुझेको खासै त्यस्तो त छैन। एउटा चाहिँ ठुलो बरु भन्ने हुन्छ यहाँ चाहिँ।
ठुलो बरु भन्नेले के काम गर्छ?
अब त्यो धेरै गुणस्तरको हुन्छ, धेरै काम गर्छ भन्छन्। हामीले सामान्य सोच्दा हामीलाई गर ग्यास्ट्रिकको काम होइन, त्यसका लागि चाहिँ पक्कै काम गर्छ, त्यो हामीलाई पनि अनुभव छ।
ग्यास्ट्रिक हो। हजुर।
र अब चाहिँ भैँसीहरूलाई पनि खुवाउँछन् होइन भने के के गर्छन्, अब यहाँ बुढो मान्छेलाई पनि थाहा होला, अब मभन्दा अलिक पाको हुनुहुन्छ उहाँ, र चाहिँ त्यसले धेरै राम्रो काम गर्छ।
यो चराहरू यहाँ नयाँ नयाँ चराको नाम देखेँ मैले त्यहाँ पर। चराहरू नयाँ नयाँ पनि छन् कि? जस्तो हामीले देखेको त ढुकुर, कालिज, अनि त्यस्तै त्यस्तै हुन्। यहाँ अलिक नयाँ नयाँ नाम पनि देखियो, यहाँ माथि छन् त्यस्तो छ।
होइन छन्। यो मदानी संरक्षण क्षेत्र हो, यो मदानी हो, त्यो पानी पहिरो लागेको ऊ माथि बादल लागेको धुर देख्यो नि, त्यो हाम्रो मालिकादेखि अझ पारी हो, त्यो जैकुटी भन्छ।
हजुर।
त्यो ठाउँमा चाहिँ यो मदानी संरक्षणभित्र चाहिँ हजुर पाइने चराहरू यिनी पक्कै हो।
यो पनि मदानी संरक्षण क्षेत्रभित्र पर्छ। ए हजुर हजुर।
फेरि यो चाहिँ विदेशीहरू आएर चाहिँ त्यो पत्तो लगाएरै चाहिँ गरेको, अनुसन्धान गरेकै चिज हुन्।
ए अनुसन्धान गरेर त्यहाँ भएर चाहिँ हो।
हो, भएकै चिज हुन्।
ए
268 भनेको 268 प्रजातिका चराहरू पाइन्छ।
अहिले हजुरसँग म बसेर गफ गर्दै गर्दा हामी समुद्री सतहदेखि कति माथि छौँ त्यस्तो हजुरलाई ठ्याक?
हामी 2000 ठ्याक्कै 2000 हो त्यो।
त्यो अरविन्द्र आश्रम 1800 रहेछ, के भन्छ यो 200 माथि रहेछ होइन?
यो दुई हजुर।
ओहो, तर तपाईँ जुन ठाउँमा भयो त्यो विश्वविज्ञता चाहिँ हजुरमा रहेछ।
होइन, म
किनकि के रहेछ भने धेरै मान्छेहरूले ठ्याक्कै यति होला यति होला भन्ने भन्न सक्नुहुन्न।
हजुर।
तर यो जस्तो जुन ठाउँमा बस्नुभयो त्यो गेटकाले उहाँले ठ्याक ठ्याक भन्नुभयो रहेछ कि उहाँलाई सबै जानकारी छ भनेर भन्नुभयो रहेछ।
यहाँ चिसो हुन्छ, पानी आयो भने त जहिले पनि चिसो हुन्छ।
दगदग अब त तराई बसेको मान्छेलाई यहाँ चिसो छ, अहिले हामीलाई जाडो भएको छ भन्ने नि तिनले ठुला भाइ त्यहाँ हामीले देखाएको छैनौँ र त्यहाँ भन्छन्।
हो हजुर।
यहाँ जात्रा रागिला मान्छे हुनुहुन्न रहेछ।
फ्रिज छ होइन?
तपाईँ भजन सजन गाउनुहुन्छ?
होइन, भजन पनि गाइयो, झाम्रो पनि गाइयो, तास पनि खेल्यो, अब गरियो नि गर्दै आइयो, गीत पनि गाइन्छ।
गीत गाउनुहुन्छ? एउटा पुरानो गीत गाउनु न, सुनौँ।
पुरा भनिहाल्नु हो भने गाउँला।
बारेमा समात्नुहुन्छ कि?
रेलै साला के हुनी के हुनी वनको नेउली कराउँदा मन रुनी रेलै साला के हुनी के हुनी वनको नेउली कराउँदा मन रुनी रेलै साल। यो चाहिँ लगभग 60 वर्ष पहिलेको चाहिँ पुरानो गीत हो यो।
ए, जस्तो तपाईँहरूको पाला 60 वर्ष पहिला गीतहरू त त्यो कसैले लगभग क्यासेट निकाल्ने चलन थिएन?
थिएन, थिएन।
थिएन। तपाईँहरूले रेडियोमै सुनेर अथवा वल्लो गाउँवाले त्यो पहिला बाबाहरूको गीत सुनेरै तपाईँले गाएका गीतहरू?
पहिलेदेखि चाहिँ अब गाउँदै आएका, पहिला त यस्तो चलनै थिएन नि त।
ओहो, पुरानो गीत गाउनु रमाइलो हुनुहुँदो रहेछ। ल बुवा, समयले फेरि पनि जुरायो भने भेटौँला।
हवस् त, धन्यवाद। मेरा दुई चारवटा चाहिँ कुरा राख्ने मौका दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि आउनु होला, यस्तै भलाकुसारी गरौँला, चाहिँ नयाँ पुराना कुराहरू चाहिँ गर्दै गरौँला। हवस् त, धन्यवाद, धन्यवाद।